नमस्कार अनि हार्दिक स्वागत छ कमलजार मिडिया प्रणाली हेरेर बस्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा छरेर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म कार्यक्रम प्रश्न मिलन नेपालीको तर्फबाट आज हामी कमलजार नगरपालिका वार्ड नम्बर 6 वीरपथको यो दृश्य ठाँटीखाट जुन अविरल वर्षाका कारण भाद्र 31 गते आफ्नो अकालमा ज्यान गुमाउनु भएको थियो। पहिरोमा परी एकै घरका 7 जना को मृत्यु भएको थियो। त्यसै सन्दर्भमा आज हामी अपडेट गरौँ भनेर उपस्थित भएका छौँ। तपाईँलाई जानकारी गराउँ आदरणीय दर्शक महानुभावहरू, यो घटनाको सत्य तथ्य बुझ्नको लागि हामी अलिकति छिटो आउनुपर्ने थियो। वास्तवमा हामी आफै पनि शोकमा थियौँ। यहाँलाई जानकारी छ डुङ्गालाको त्यो घटना, एकै घरका 5 जना गम्भीर लगायत उहाँकी श्रीमती भाना र 3टी छोरी रहेकी थिइन्। अनि त्यसले गर्दा हामीलाई अलिकति शोकमा डुबाएको थियो, हामी अस्तव्यस्त थियौँ। यो यहाँलाई जानकारी गराइसकेपछि अबको यो दृश्य हामी देखाउन गइरहेका छौँ। आज यो कार्यमा प्रत्यक्ष रिपोर्टिङ गर्ने क्रम अर्थात् यो दृश्य देखाउने कार्यमा कमलजार नगर कार्यपालिकाका सदस्य धनबहादुर विक हुनुहुन्छ। यसै गरी कमलजार नगर कार्यपालिकाका सदस्य गोविन्द सुनार हुनुहुन्छ। कमलजार दलित एकता समाजद्वारा यो टिमको यहाँ उपस्थित छ। अनि म आफै अध्यक्ष छु, कार्यक्रम प्रस्तुता मिलन नेपाली दलित एकता समाजको अध्यक्ष भएर पनि यहाँलाई खबर अपडेट र त्यो गतिविधि देखाइरहेको थिएँ। यसै गरी कमलजार मिडिया प्रणालीका संस्थापक अध्यक्ष हिक्मत नेपालीको आगमन छ। कमलजार दलित एकता समाजका सहसचिव गोविन्द विश्वकर्मा हुनुहुन्छ र कमलजार दलित एकता समाजका उपाध्यक्ष रणबहादुर टमट्टा, कमलजारमै लामो समयदेखि व्यापार व्यवसायमा संलग्न केशर नेपालीको पनि यहाँ आगमन छ। उपस्थित तपाईँ देख्न सक्नुहुनेछ यहाँ प्रत्यक्षदर्शी यो छिमेकी भनौँ, यो घर नभत्किनु अगाडि उहाँसँगै सँगै बस्दै आएका, उहाँका सँगै दुःख सुख साट्ने नरदमाई पनि हुनुहुन्छ। उहाँका यही घटनाका प्रत्यक्षदर्शी हुनुहुन्छ। आजको यस विषयमा तपाईँलाई जानकारी दिनको लागि हाम्रो कमलजार दलित एकता समाजको टिम यहाँ पुगिसकेको छ। आदरणीय दर्शक महानुभावहरू, माथिबाट पहिरो आउँदै गर्दा अब देखिन्छ थोर थोरै पहिरो छ, खासमा त्यत्रो ठुलो पहाड पनि छैन, धेरै ठुलो क्षेत्र माथिबाट त्यो सम्भावना पहिरो आउँछ भनेर अगाडि आकलन गर्ने स्थिति पनि छैन। तर दैवको लीला भनौँ, भदौ 31 गते राति सुतेकै अवस्थामा एकै घरका 7 जना मर्दै गर्दा कस्तो पीडा भयो होला। म तपाईँको यो कमलजार मिडिया प्रणाली हेरेर बस्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशका व्यक्तित्वहरूलाई, सहयोगी मनका धनीहरू, दुखी पीडित सबैलाई छरेर बस्नुभएका व्यक्तित्वहरूलाई म नाम जानकारी गराउन गइरहेको छु। अमृता कामी अनि समिता कामी, अर्दना कामी, निखिल कामी, मैकला कामी, गीता कामी, सिरु कामी, उहाँको एकै घरका 7 जनाको यहाँ यसै घरमा ढाकिएर यसै घरमा पुरिएर मृत्यु भएको थियो। खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा उहाँले स्वर्ग छोड्दै गर्दा हामीलाई पीडा त छ, आफन्तलाई ठुलो पीडा दिनुभएको छ। ढिलो नगरिकन यो घटनाका प्रत्यक्षदर्शी, यो घटनाका जुन उद्धार कार्यमा उहाँलाई जीवितै, इन्द्र कामीलाई जीवितै मैले उद्धार गरेको हुँ, उहाँ यसै ठाउँमा पुरिनु भएको थियो भनेर भन्नुभएको छ। उहाँ यही उहाँको पनि क्षति छ, उहाँ पनि पीडित त हुनुहुन्छ, त्यो अपडेट त हामी गराउनेछौँ। यो घरमा पुरिएर मरेका 7 जनाको शव तपाईँले त्यो फोटोमा त देख्नुभएको थियो। यहाँका प्रत्यक्षदर्शी नरबहादुर दमाई हामीसँग जोडिनु भएको छ। उहाँ आफै पनि उद्धारकर्मी हो, उहाँले उद्धार गर्नुभएको थियो। उहाँसँग हामी संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कमलजार मिडिया प्रणालीमा।
हजुर नमस्कार। हजुर नरदमाई।
तपाईँको नाम नरबहादुर दमाई।
हजुर राति हजुर 3:45 बजेको समयमा
तपाईँलाई के भएको थियो त्यो दिन, खास कसरी घटना सुरु भएको थियो के थाहा छ यहाँलाई? अनि तपाईँले भन्नुभएको थियो मैले दुईजनाको मान्छेको चाहिँ यहाँबाट सकुशल उद्धार गरेँ भन्नुभएको छ, के कसरी गर्नुभयो भन्नुहोस् न।
3जना यहाँ माथिबाट निकाले होइन, अनि 3जना यहाँ तल मरेकै निकाल्यौँ, माथिको 3जना बचेको थिए।
हजुर हजुर हजुर
अनि एउटा त्यहाँबाट जिन्दा निकाल्यौँ, अनि 3वटा अरू निकाल्यौँ होइन त्यहाँ माथिबाट, 4वटा ती, अनि 2टा उताबाट निकालेँ, 2टा उताबाट।
हजुर हजुर
आदरणीय दर्शक महानुभावहरू, हामीलाई जानकारी दिँदै हुनुहुन्छ नर दमाई, जो यहाँकै स्थानीय हुनुहुन्थ्यो। उहाँको घर यहाँ नजिकै छ। हामी उहाँको घर पनि अहिले केही क्षति पुगेको छ, पछाडिपट्टि पहिरो आएर त्यो पनि देखाउँला। तर वास्तवमा उहाँ उद्धारकर्मी हो। उहाँले बताएअनुसार तपाईँले भन्नुभएको थियो यहाँबाट चारवटा त्यहाँबाट निकाल्नुभयो, अनि त्यहाँबाट यो सकुशल उद्धार गराए सँगसँगै तपाईँको पछि चाहिँ अब अरू अरू आएर लास पनि निकालियो होइन हजुर?
हजुर 3वटा यहाँबाट निकालियो, 3वटा त्यहाँ माथिबाट निकालियो, 6वटा, अनि 1वटा उताबाट, 7वटा त्यहाँबाट भयो सबै न।
हजुर हजुर
अनि त्यो बड्डा राति 3:45 बजेको समयमा पहिरो आयो रहेछ, बाहिर आएका रहेछन्। बाहिर आउँदाखेरि भित्र जाने बेला पहिरो आयो रहेछ। पहिरो आउने बेला त्यति बेला बड्डा मलाई राख्न गए हेर्नुहोस् बेहोसमा होइन, बेहोसमा गएर फेरि मकन त्यहाँ मलाई आवाज गरेँ, नरे नरे भनेर त्यहाँ आवाज गरेँ।
हजुर ए
आवाज गरिसकेपछि के भयो त भनेर यहाँ आइसकेपछि त यहाँ त पुरै घर हजुर ढाकेको।
ओहो,
अब मेरो त अब दुईवटा अब जिन्दा उताबाट निकालेँ होइन, निकालिसकेपछि मेरो त अब होस फैल भयो होइन।
तपाईँ एक्लै हुनुहुन्थ्यो उद्धार गर्ने बेला, अरू पनि आउने माहौल भएन?
हजुर दुईवटा मेरा बुढाबुढी, दुईवटा मेरो भाइका बुढाबुढी हजुर, हामी यति मात्रै छौँ हजुर यहाँ।
हजुर, मान्छे यहाँ नजिक अरू घर पनि छैन, तपाईँको घर मात्रै छ होइन?
नाइ कसैको पनि घर छैन हजुर।
तपाईँ छिमेकी मात्रै हुनुहुन्छ। यो घर भत्किहाल्यो, यहाँका त पीडित भइहाले।
हजुर
तपाईँ आएर चाहिँ उद्धार गर्ने माहौल हुँदै गर्दा तपाईँले सक्ने चाहिँ गर्नुभयो होइन?
हजुर। फेरि यताबाट बजार दौड्दै गएँ, बजार गएर फेरि तिनी बजारवालालाई अब बोलाएँ, त्यहाँ अरू त्यो गाडी लिएर गाउँमा गएँ, अब गाउँले मान्छेलाई पनि ल्याएँ।
हजुर
अनि म यता एक घर माथि छ त्यो घरलाई पनि बोलाएँ, अनि अर्को यहाँभन्दा परि पनि छ हजुर, त्यहाँ पनि बोलाउनु गएँ।
हजुर।
फेरि पछि आए त अब एकजना मात्रै बचिएको थियो होइन त्यहाँ, त्यसले अब त्यो निकाल्यौँ।
ए
अरू पनि अब त्यहाँ भित्र त बोल्थ्यो भन्थे, मैले अब त्यो थाहा छैन है, निकाल्दा निकाल्दै मरिहाल्यो त्यहाँ हजुर।
हो, ए त्यो उद्धार गर्दा गर्दै बितिहाल्यो है, चोट लागेको रहेछ बढी नै।
हजुर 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 बढी चोट लाग्यो, भित्र चेपिया थियो धेरै न हजुर।
अब जसै जीवित भएका मान्छेहरूसँग पनि कुरा गर्नुभयो होला, यो घटना ठ्याक्कै कतिखेर भयो होला? बिहानको समय 3:45 आसपासमा है।
हजुर 3:45 बजेको समयमा हो हजुर। हजुर 3:45 बजेको आसपास हो हजुर।
भनेपछि रातभरि नै पानी अविरल परिरहेको थियो होइन?
त्यतिखेर त धेरै थियो हजुर, पानी धेरै थियो।
पानी त धेरै थियो, पानी भएकै समयमा उद्धार गर्ने
त्यो पानीमै हजुर, त्यो पानीमै हजुर कस्तो कस्तो हामीले निकाल्नु पनि हामीले अब त्यति देखिसकेपछि त हाम्रो पनि होसहरू फैल भयो हजुर।
होस्, यति मान्छेहरू गयो भन्ने
हजुर होसै रहेन हजुर।
हो। भनेपछि यो घटनाबाट आम दर्शक महानुभावहरू, हामीले आगामी दिनमा यस्ता अब पहिरो जोखिम भएका ठाउँहरूको एउटा अध्ययन गरेर भूगर्भविदहरूले त्यसपछि बस्ती बसाल्ने कुराहरूमा अथवा घर लाउने कुराहरूमा त्यो गर्न पनि आवश्यक छ।
हजुर
हुन त यो ठाउँमा पनि पहिरो जाला भन्ने अनुमान त थिएन, प्रकृतिको अथवा दैवको लीला भनौँ, यो कहाँ कतिखेर कसरी के हुन्छ।
हजुर।
त्यसैले अब भइसक्यो, बित्नेहरू त बिति नै सके, तर बचेकाहरूको एउटा बस्ने बास पनि गुमेको छ होइन, खेतीपाती पनि गुमेको छ। त्यसैले आगामी दिनमा सरकारले तत्काल स्थानीय निकाय, प्रदेश सरकार अथवा सङ्घ सरकार, सबै सरोकारवाला निकाय सङ्घ संस्थाहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने यो घरबाट पीडित भएकाहरूलाई तत्काल बासको व्यवस्था गरियोस्, नयाँ घर लाउने व्यवस्था गरियोस् र उहाँहरूको अब यो पुरा क्षति भएको छ, परिवार गुमेको छ, यो समयमा उहाँहरूलाई चाहिँ उचित व्यवस्थापन गरियोस् भनेर हामी जोरदार माग गर्न चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली। हामी यो प्रत्यक्ष लाइभ रिपोर्टिङ गर्न आउँदै गर्दा जसरी हामीले नर दमाईसँग प्रत्यक्ष उहाँको भोगाई अथवा उहाँले उद्धार गर्दै गर्दाखेरिको परिदृश्य उहाँले जसरी बताउनु भएको छ, वास्तवमा उहाँ पनि आफू पनि पीडित रहेछ। उहाँको घरमाथिबाट पनि पहिरो लागेको छ, तर संयोगले उहाँको घरमा क्षति हुन पुगेको छैन। तर त्यहाँको वस्तुस्थिति पनि के छ त? अब हामी हाम्रो यो टिम जो छ, कमजोर दलित एकता समाजको टिम र कमजोर मिडिया प्रणालीको टिम, हामी समग्र रूपमा हामी त्यसतर्फ जाँदैछौँ। पनि हामी गइराखेका छौँ, उहाँको घर पनि यहाँ नजिकै छ, हाम्रो टिम त्यहाँतर्फ जाँदैछ। त्यहाँको वस्तुस्थिति के रहेछ त वास्तवमा होइन, वा जसरी उहाँ जीवित उद्धार गराउनुभयो, लास पनि निकाल्नुभयो, तर उहाँ निकाल्दै गर्दाखेरि पनि उहाँले पनि त्यो निकै नै पीडा भोग्नु भएको रहेछ होइन। अब हामी यसतर्फ जाँदैछौँ। वास्तवमा अब यी दुईवटा घर देख्नु भएको छ नि, अब यहाँ नजिकै घर त त्यसरी डुब्यो होइन, यहाँ पनि अब पछाडिपट्टि पहिरो लागिरहेको छ। त्यसैले गर्दा यो ठाउँमा पनि उचित यो ठाउँका मान्छेहरूलाई पनि उचित व्यवस्थापन गर्नका लागि अथवा यो घर बस्तीलाई स्थानान्तरण गर्न आवश्यक देखिन्छ। यो परिदृश्य छ। हेर्नुहोस्, यहाँ पनि पछाडि पहिरो लागेको छ। यो घरका मान्छेहरू पनि अरूको गोठ किनारमा गएर बस्नुपर्ने परिस्थिति छ। पछाडि पहिरो लागेर देख्न सक्नुहुनेछ यहाँ पहिरो। हाम्रो आदरणीय संवाददाता क्यामेराम्यान मिलन नेपाललाई यो दृश्य खिच्नका लागि पनि आग्रह गर्न चाहन्छु। घरको पछाडि पहिरो लागेको छ, घर आधा ढाकिसकेको छ। अब यहाँका मानिसहरू कहाँ जाने, कहाँ बस्ने? राज्यले चाहिँ यसको उचित रूपमा यसको व्यवस्थापन गर्न जरुरी छ पक्कै पनि। त्यसैले हामी आग्रह गर्न पनि चाहन्छौँ, उहाँहरू जो अब बित्नेहरू बितेर गइसके, त्यो घरका मान्छेहरू र सँगसँगै स्थानीय उहाँ नजिकैको छिमेकी नरदमाईका यी दुई घर छन् जो उहाँहरूको आफन्तहरूको, यो पनि बस्तीलाई चाहिँ स्थानान्तरण गर्न आवश्यक छ। यसतर्फ पनि ध्यान दिन जरुरी छ। अब यसै बिचमा थोरै कुराकानी गर्छौँ हामी। अहिले कहाँ बसिराख्नु भएको छ? पछाडि त पहिरो लागिरहेको छ।
अहिले सर हामी अहिले यहाँ हजुर पालसाल हालेर त्यहाँ परि बसेका छौँ हजुर हामी।
ओहो, गाह्रो छ।
हजुर
अब कतिखेर यो पनि त्यस्तै अवस्था हुने हो कि तपाईँले त अब समस्या?
त्यही भएर त हामी डराउनु लाग्यौँ त। अब खाना पनि हामीलाई बराबर खाएको छैन हजुर।
हजुर, ओहो,
हजुर होसै पनि छैन, हाम्रो पनि होस बन्द भइहाल्यो हजुर।
पक्कै पनि यो दृश्य हेर्दाखेरि पनि हजुर,
त्यस्तै अब 7 जना एउटै अब घरबाट लास निकाल्दाखेरि हामीलाई पनि त एकदम अप्ठ्यारो भयो, हामी पनि यस्तै हुन्छु कि जस्तो लाग्यो हजुर।
हजुर, त्यस्तो किसिमको एउटा समस्या, डर पैदा भएको छ मनमा होइन।
हजुर हजुर।
कसले के गरिदियो भन्ने, गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ? भनौँ न, तपाईँले त यहाँ बस्न अप्ठ्यारो भइरहेछ।
अब जग्गा जमिन भनेको यति नै हो, अब यहाँभन्दा अर्को छैन, यो भिडकै जग्गा हो यो होइन।
हजुर
अब हाम्रो बुवाले अब पहिला आउँदाखेरिमा अब एकै अब यति अब भनौँ एक रोपनी पनि छैन पुरा।
हजुर,
अब कता बसौँ कहाँ जाउँ भन्ने यस्तो लागेको छ हजुर, बडा समस्या छ हजुर।
बडा समस्या छ। हजुर।
यहाँबाट अब जाँदाखेरिमा अब हामीले कता जाने भन्ने, हामीले अब दुई भाइको परिवार हामी कता जाउँ भन्ने हामीलाई लागेको छ हजुर।
आदरणीय दर्शक महानुभावहरू, अब बस्ने व्यवस्था सबभन्दा ठुलो कुरो मान्छेका लागि घाँस, बाँस र कपास हो।
हजुर
अब उहाँलाई बास बस्ने ठाउँ नै जोखिममा छ भने उहाँलाई बास व्यवस्थापन गर्नका लागि, उहाँलाई बस्ने ठाउँ एउटा घरबास बनाउनका लागि र उचित रूपमा कहाँ हुन्छ, अब पहिरोको जोखिम कम हुने ठाउँमा लिएर स्थानान्तरण गर्न जरुरी छ।
हजुर।
त्यसका लागि हामी सम्बन्धित निकायलाई हामी घचघचाउन चाहन्छौँ। हाम्रो कमलजार मिडिया प्रणालीबाट सबैलाई आग्रह गर्न पनि चाहन्छौँ, उहाँको तत्काल यहाँबाट चाहिँ उद्धार होस्, उहाँलाई स्थानान्तरण गरियोस्। आदरणीय दर्शक महानुभावहरू, हामीले स्थानीय निकाय अथवा राज्यका हरेक तह तबकाका मान्छेहरूलाई यो भिडियो मार्फत पनि आग्रह गर्न चाहन्छौँ। र यो जुन परिदृश्य देखिराख्नु भएको छ, पछाडि चाहिँ उभिराख्नु भएको छ, सम्बन्धित यो घरमा बस्ने पीडित पनि हुनुहुन्छ, उहाँ पहिरो लागेको जोखिम छ, कहाँ बस्ने के गर्ने भनेर। अब आज हामी सँगसँगै दलित एकता समाजका पदाधिकारीहरू र कमलजार नगरपालिकाका कार्यपालिकाका दुईजना कार्यपालिका सदस्य गोविन्द सुनार र धनबहादुर कामी हामीसँग हुनुहुन्छ। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। के गर्न सकिन्छ त, कार्यपालिकाले के गर्ने तयारी गरिराखेको छ नगरपालिकाले, उहाँहरूसँग पनि हामी आवाज लिन गइरहेका छौँ र स्थानीय पीडितहरूसँग पनि आवाज लिन गइरहेका छौँ। तथा पीडित मध्येको एकजना हामीसँग हुनुहुन्छ। हजुरको शुभ नाम के होला?
मेरो नाम झुप्री दमाई।
झुप्री दमाई। तपाईँको घर यही वरिपरि होइन त, यही घर होइन?
यही वरिपरि घर सर। हामी अब बिछाटमै छौँ, सबैतिर बिछाट छ। हामीलाई दुःख छ, हामीलाई तकलिफ छ।
हजुर
हामी अर्काको गोठ किरा डरी बसेका छौँ, जिम्मी छैन, जग्गा छैन, एक फोकट्टो छियो, त्यो पनि हामीलाई दुःख छ सर। हामीलाई अब कहाँ बस्ने, के खाने, कस्तो गर्ने केही पनि छैन।
हजुर।
यहाँ के खाने, छोराछोरीलाई पनि कसरी पाल्ने, कसरी कहाँ लिने। हामी रात 3 बजे राति पनि उता भागेर गएर हामी कसरी के खाने।
तपाईँलाई
हामीलाई अब जो पनि भोट माग्न भन्दा छन्, अहिले हामीलाई दुःख तकलिफ छ। अहिले भोटको पनि हामीलाई अहिले नेताहरू कोही पनि हेर्दा आएन, अगाडि पछाडि कोही पनि हेर्न आएन। अहिले हामीलाई कस्तो छ कस्तो नै सर। क्या
हजुर, आदरणीय दर्शक महानुभावहरू, जब चुनाव आउँछ तब स्थानीय चुनाव होस् अथवा सङ्घको प्रदेशको जहाँ चुनाव भए पनि नेताहरू घर घरमा पुग्छन्, हामीलाई भोट दिनुहोस्, तपाईँका दुःख सुखमा हामी साथ दिउँला, विकास गरौँला भनेर भन्छन्। तर अहिले वास्तविक पीडा परे बेला, यसरी पहिरो आइरहे बेला जनता दुःखमा छन्, यति बेला जनप्रतिनिधिहरू नआएको गुनासो पनि स्थानीयले गर्नुभएको छ। यहाँ नजिकै चाहिँ 7 जनाको ज्यान गएको छ यहाँ नजिक होइन, सँगै जोडिएको यो घर यस्तो जोखिममा छ। पछाडि पहिरो आएको तपाईँले प्रत्यक्ष हाम्रो क्यामेराम्यानले खिचिराख्नु भएको छ, यहाँ देखाउँदै हुनुहुन्छ। हेर्नुहोस्, यसरी पछाडि पहिरो लागेको छ। अब यहाँको यो घरमा कसरी बस्ने, कसरी उ गर्ने, उहाँको आवाज पनि यस्तै छ। अब तपाईँलाई त यस्तो किसिमको छ, घाँस बाँसको समस्या छ, के भन्न चाहनुहुन्छ? तपाईँलाई त यो ठाउँभन्दा अरू ठाउँमा स्थानान्तरण गर्न पनि जरुरी छ होइन?
हामी कि छ सर, हामी त यहाँ अब त्यस्तो अन्य हरिदिने मान्छे पनि कोही छैन।
हजुर
हामी अगाडि छैन, पछाडि छैन, कोही तेरो भन्ने कोही पनि छैन यहाँ। हामीलाई के हार्ने कस्तो हार्ने भने त्यस्तो पीडितमा छौँ हामी। सरकारले गरिदिनु पऱ्यो सर। अब के हार्ने, हामीलाई कसरी खाने, के हार्ने, यहाँ बिछाटै छ हाम्रो। अब हामीलाई घर तलिमुति उ छ, नेताहरू पनि कोही हेर्ने छैन, उस्तोको मात्रै भोट माग्ने त मात्रै हेर्दा छन्, अहिले कोही पनि हेर्दा सक्दैन सर।
हजुर, हामी आग्रह गर्न चाहन्छौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ, यस्तो पीडितहरूलाई चाहिँ उचित व्यवस्थापन गरियोस्, नयाँ बस्ती स्थानान्तरण गरियोस् र खाना लाउनका लागि पनि उहाँलाई समस्या छ, अब यो किसिमको गरियोस् भनेर भन्न चाहन्छौँ। हामीले पीडितका आवाजहरू लियौँ, अब सम्बन्धित निकायलाई पनि हामीले चाहिँ यो प्रश्नको जवाफ पनि लिन चाहन्छौँ। यसैबिचमा कमलजार नगरपालिकाको कार्यपालिका सदस्य गोविन्द सुनार हामीसँग हुनुहुन्छ र उहाँसँग हामी सोध्न चाहन्छौँ कि अब उहाँहरूको व्यवस्थापनका लागि नगर कार्यपालिकाले के गर्नेछ त, वास्तवमा केही कुराहरू राखिदिनुहोस् सर, यहाँ आग्रह गर्न चाहन्छौँ।
धन्यवाद। यस विषयमा कुरा राख्नुभन्दा पनि अब कुरा केही हामीले तुरुन्तै यो घटना घट्ने बित्तिकै हामी अब तुरुन्तै यो घर घर पुग्न पनि सकिएन होइन, पुग्न पनि सकिएन।
हजुर,
उहाँ अब नजिकै हुनु, यहाँ 7 जना जो एकैसाथ बित्नुभयो उहाँलाई उद्धार गर्ने पनि उहाँ नै हुन्।
हजुर
उहाँको यो घरको आफ्नो घर पछाडि यत्रो यो जोखिम छोडेर उहाँलाई उद्धार गर्न जानुभयो।
हजुर
उहाँ पनि एउटा समाजसेवी हुनुहुँदो रहेछ, उहाँलाई धन्यवाद छ। उहाँ 7 जनाभित्र 3 जना उहाँले जीवित बचाउन सक्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। अनि हाम्रो कार्यपालिकामा तुरुन्तै बैठक गरी हामीले उहाँलाई राहत दिने पनि वातावरण मिलायौँ, वातावरण बनायौँ। त्यसभन्दा पछाडि स्थानीय सरकार लगायत नगर सरकार, अनि सङ्घ संस्थाहरूसँग हामीले हर ठाउँमा माग गरिकन पनि उहाँहरूको बस्ती बसाल्ने एउटा उहाँको यो दृश्य देखेर गयौँ हामीले।
हजुर हजुर
यो दृश्य देखेर जाँदाखेरि नि आज हिजो पनि यो कुराहरूलाई लिएर बोलेका थियौँ, आज पनि यो कुराहरूलाई लिएर भोलि गएर पनि उहाँहरूको बस्न सक्ने अवस्था छैन। उहाँहरूको लागि एक कुनै न कुनै ठाउँमा हाम्रो बस्ती बजार के अरे बसाल्ने गरी बसाल्नका लागि जग्गा हेरेर हामी उहाँको घरको व्यवस्था पनि गर्नेछौँ भन्ने नगर सरकारले जिम्मा लिएको छ।
बसाल्नका लागि तपाईँले चाहिँ त्यहाँ हजुर हुन्छ सर, तपाईँले चाहिँ त्यहाँ पक्कै पनि नगर कार्यपालिकामा जोरदार रूपमा माग उठाइदिनु होला। यस्तो किसिमको तपाईँले प्रत्यक्ष देख्नु भएको छ, तपाईँ हाम्रो टिममा आएर यो किसिमको एउटा फिल्डमा गर्नुभएको छ होइन, तपाईँलाई चाहिँ हामी त्यो पनि आग्रह गर्न चाहन्छौँ।
धन्यवाद। नै त्यसै गरी हामीले माग गरेका पनि।
हजुर। आदरणीय दर्शक महानुभावहरू, हामी कमल बजारबाट कमलबजार नगरपालिका वडा नम्बर 6 को वस्तुस्थिति बुझ्नका लागि जसरी 7 जनाको ज्यान गएको जुन परिदृश्य घटना थियो त्यसको वस्तुस्थिति प्रत्यक्ष रिपोर्टिङ गर्नका लागि आइपुगेका थियौँ र हामीले त्यहाँको वस्तुस्थिति पनि देखायौँ र त्यहाँसँगै जोडिएको यो नजिकको घर जोखिममा रहेको घरका पीडितहरूसँग पनि कुराकानी गऱ्यौँ र यो पनि देखायौँ। सँगै हाम्रो टिममा सहभागी कार्यपालिकाका सदस्य धन्व कामी, गोविन्द सुनार, त्यसै गरी दलित एकता समाजका अध्यक्ष मिलन नेपाली, उपाध्यक्ष रणबहादुर टमट्टा, सहसचिव गोविन्द विश्वकर्मा, स्थानीय व्यापारी केशर नेपाली लगायत म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।